एक्सेप्ट गर, एक्सेप्ट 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 एक्सेप्ट, accept भइसकेको छ है त। मेरो चाहिँ राइड नलागिसकेपछिको गर्ने निन्जा टेक्निक त यही नै है, फ्री लिङ्क ओल्ड लिङ्कको फ्री वाइफाई कनेक्ट गर्ने अनि टक्क लाएर यस्तो गर्ने होइन, अनि राइड लाग्छ कि। यो चाहिँ मेरो निन्जा टेक्निक हो है, तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। ल मैले भने नि त्यसलाई हेर्नु, 115 रुपियाँको राइड आयो नि त, ठ्याक्कै 10 घन्टा भएछ है त। 10 घन्टामा चाहिँ मैले कति कमाइएछ त भन्दाखेरि हेर्न सक्नुहुन्छ है, 3520 रुपियाँ कमाएको छु। हेलो गाइज है, सबैजनालाई मेरो न्यु डे न्यू भ्लगमा स्वागत छ। आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको आज होइन। अब मैले फेरि पठाउ इनड्राइभ नै हो मेरो भ्लग कन्टेन्ट भन्नुपर्दा चाहिँ। पठाउ इनड्राइभमा होइन, मेरो इनड्राइभमा राइड लागेको छ अहिले चाहिँ। कति रुपियाँको राइड लाग्यो भन्दाखेरि रोक्नु है, कति रुपियाँको मेरो इनड्राइभमा राइड लागेको छ है। मैले पठाउमा अफलाइन बसिसकेको छु। अहिले टाइमको कुरा गर्नुपर्दा चाहिँ ठ्याक्कै 11 बजेर 30 मिनट गएको छ है। 165को राइड लगाएर रहेछ यताबाट फर्स्ट राइड। ल ठिकै छ होइन, कस्तो हुन्छ कमाइ के हुन्छ है तपाईँहरूलाई म देखाइ नै हाल्छु, कति कति मिनटमा राइड लाग्छ यताउता सब देखाइदिन्छु है। ल हजुर, छाया सेन्टर होइन दिदी? हजुर हजुर, बस्नुहोस् न।
Thank you.
हस् welcome दिदी। ल अहिले चाहिँ मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ है। 165को राइड थियो, उहाँले मलाई 170 रुपियाँ दिनुभएको छ है। अब यो राइडलाई कम्प्लिट गरिदिउँ। फर्स्ट राइडमा 5 रुपियाँ टिप्स पाएँ होइन, ठिकै छ। यता शीतलमा बसौँ फर्स्ट अफ अल होइन, आफ्नो शरीरको ख्याल राख्नुपर्छ होइन हामीले। सबजना यता बसिरहेको छ यार। अहिले चाहिँ 11 बजेर 55 मिनट गएको छ। मेरो यताबाट 60 रुपियाँको राइड लाग्यो, मकालु इलेक्ट्रोनिक।
हजुर, तपाईँ यो हो 904 हो?
अँ हो, ल मेरो चाहिँ 60 रुपियाँको राइड कम्प्लिट भयो होइन। अनि अर्को पठाउमा राइड लागेको छ है 126 रुपियाँको, 126को त हो नि। अनि उहाँलाई चाहिँ मैले फोनै नगरिकन जाँदैछु लिनलाई। अब के गर्नु, जाम छ यस्तो है। अनि यो ठमेल चाहिँ होइन दिउँसो र रातिमा टोटल्ली नै फरक छ है। दिउँसो यस्तो सुनसान छ, राति भएपछि छुट्टै यहाँ हुन्छ है, सबैलाई थाहा नै छ होला।
हेलो।
हेलो, लोकेसनमै छु दिदी म।
ए ल ल, हुन्छ, त्यहीँ बस्नु नि।
ए हुन्छ हुन्छ, हस्। ए हुन्छ हुन्छ, रोक्नुहोस् है त। ल सरी सरी दाइ, त्यहीँबाट लिनु न 50। ए यो हुन्छ, हस्, thank you दाइ। मेरो चाहिँ यो राइड 126को थियो होइन, उहाँले मलाई 150 दिनुभयो है। अब कति रुपियाँ टिप्स भनेर आफूले नै बुझ्नु होला है। ल 66मा एक्सेप्ट। ल अब कताको राइड लाग्छ तपाईँहरूलाई म राइड लागेपछि देखाउँछु है त, यत्तिकै फोकटमा देखाएर काम छैन। मेरो चाहिँ अहिले 66को राइड लाग्यो है। यताबाट कता पो जानुपर्ने हो, यताबाट खै कतापट्टि जानुपर्ने। 166को राइड लाग्यो। अनि पठाउमा चाहिँ मैले अनलाइनै छोडिदिएको छु है। अब के हुन्छ हेरौँ न, पठाउमा अनलाइनै छोडिदियो, राइड आउँछ कि आउँदैन यसो चेक गरौँ न। ल ठिकै छ है त। मेरो अहिले 190 रुपियाँको राइड पनि कम्प्लिट भयो है। उहाँले 190को राइडमा मलाई 200 रुपियाँ दिनुभयो है। सर लाएर पठाउमा मेरो योसँग कतिवटा ट्रिप कम्प्लिट भयो भन्दाखेरि चाहिँ दुईवटा ट्रिप कम्प्लिट भएछ। अब यताबाट कताको राइड लाग्छ यसो हेरौँ, अनि तपाईँहरूलाई म भनि नै हाल्छु। 1 बजेर 9 मिनट गएछ है त। मेरो 180को राइड लाग्यो। हेलो, ठ्याक्कै कतापट्टि हो दिदी?
हेलो। म यहीँ अगाडि आइपुगेँ हजुर।
कता अगाडि भन्नुभयो? ए तपाईँ मेमोरी कार्ड भन्नुभयो नि, ठ्याक्कै लोकेसनमा हेर्नु त नानी पनि।
ठ्याक्कै लोकेसनै हो। पैसा उतै दिन्छ है।
हुन्छ हुन्छ, हस्।
मेरो डेलिभरीको ठाउँ चाहिँ यतैतिर छ है, मान्स के भन्ने ठाउँ हो हो के अरे मान्सा। जाउनुहोस् त 180। राइड कम्प्लिट भयो है त। 180को गर्दाखेरि 830 भयो है टोटल। अब यताबाट कताको राइड लाग्छ हेरौँ एकैछिन होइन। यताबाट शीतलमा गएर बस्नु पर्ला उता भित्रपट्टि। ल केटाहरू होइन, टक्क लाएर अहिले 85को राइड लाग्यो है। यताबाट जोरपाटीबाट कतासम्मको लागेको छ भन्दाखेरि चाहिँ हाम्रो उता कतासम्म भन्ने जोरपाटीबाट 12 सटर भनेको उता कता कागेश्वरीसम्म लागेको छ है। यस्तो एक्सचेन्ज मेलामा यो बाइक लगेर सुत्नु पर्ला जस्तो लागिरहेको। तपाईँ हो 12 सटर होइन त?
हजुर हजुर बसेको है।
12 सटर होइन त? हुन्छ बस्नुहोस् न। हुन्छ हुन्छ, कता यतैबाट जान्छ?
हुन्छ यताबाट।
ल हस् हस् हस्। कहाँ यहीँ पढ्नुहुन्छ तपाईँ?
हजुर हजुर
यतै पढ्नुहुन्छ तपाईँ? ए ए कुन चाहिँ इयर हो नि?
यो म pharmacy, diploma in pharmacy first year.
A first year हो।
हजुर।
ल मेरो चाहिँ अहिले 85को राइड कम्प्लिट भयो है। अनि यता बसिरहेको छु, 2 बजेर 5 मिनट गयो। अब यताबाट कताको राइड लाग्छ हेरौँ। ओभर गर्मी छैन, हामीले शीतल खोजेर बस्न पर्ने हुन्छ यस्तो बेलामा चाहिँ। एक्सेप्ट चाहिँ हुँदैन होला यो, लो रेटमा जाने बानी छैन है, सिधा कुरा हो। है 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 होइन, एक्सेप्ट हान्नु ल, आकृति एक्सेप्ट गर, accept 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 भइसकेको छ है त। हेर्न सक्नुहुन्छ नगरकोटे दुध डेरी। ए फेरि 85कै राइड लाग्यो जस्तो लाग्यो हौ मलाई त। फेरि कतिको राइड लाग्यो? 85को नै राइड लाग्यो है फेरि पनि। हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ मेरो 2 मिनट लाग्यो है राइड लाग्नलाई, 2 मिनटमा टक्क राइड लाग्यो। अनि सधैँ यसरी लाग्यो भने त म कति खुसी हुन्छु होइन। जब 2 मिनट त जो पनि कुर्दिहाल्छ नि होइन। यतैबाट जाने, बस्नुहोस् न, घुमाउँछु।
हुँदैन है।
दिउँसो जस्तो मान्छे हिँड्दैन नि राति, हिँड्नु पऱ्यो नि। बस्नुहुन्छ यतै हो तपाईँ? बसाइ चाहिँ यतै हो हजुरको?
बसाइ यतै हो मेरो।
ए यतैपट्टि?
85 होइन त।
हजुर हजुर, हुन्छ हस्, thank you दाइ। हस् ल लगभग 12 मिनटपछि चाहिँ मेरो राइड लाग्यो है, 66 रुपियाँको। धेरै ठुलो राइड लाग्छ, के गर्नु होइन, गाह्रो छ। 66को राइड इनड्राइभमा ला पठाउमा चाहिँ बस्ने नामो निशान छैन क्या। त्यही भएर मैले पठाउलाई चाहिँ अनलाइनै छोडेर हिँडेको छु है। लास्ट रिस उठाउँछ पठाउले चाहिँ मलाई, लास्टै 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 नै। अनि अनलाइनै छोडेर हिँडेको छु अहिले चाहिँ। ठिकै छ, उहाँलाई पिकअप गर्न जान्छु म सरर लाएर। अनि यो पठाउलाई चाहिँ अनलाइनै छोडिदिएको छु, नपत्ता हेर्न सक्नुहुन्छ है। मैले अनलाइनै छोड्दाखेरि पनि नबजेपछि के गर्नु त मैले होइन। ठिकै छ। हेलो, लोकेसनमा हुनुहुन्छ है? हजुर हजुर, ए हुन्छ हुन्छ, म आइहाल्छु। हस् ल है त। साला मेरो अघि आउँदा आउँदा राइड लाग्यो कि, अनि त्यही भएर अलिकति झ्याउ भयो है। ठिकै छ। अनि मेरो चाहिँ यो अहिलेको ब्रदर चाहिँ होइन, उहाँ पनि पहिला इनड्राइभै गर्नुहुन्थ्यो अरे भनेर होइन, 66 रुपियाँको राइड चाहिँ उहाँले मलाई 80 रुपियाँ दिनुभयो है। ठिक छ, कहिलेकाहीँ यस्तो मान्छेहरू पनि पर्छ। अनि यो चाहिँ मेरो उतैबाट क्या, अघि जहाँबाट उहाँलाई ल्याएको थिएँ मैले होइन, कस्टमरलाई, उहीँबाट मेरो राइड लागेको छ है। 1.4 किलोमिटर लिन जानुपर्ने छ, ठिकै छ भनेर होइन गइरहेको छु म। यो पठाउ चाहिँ लामो होइन, खतम छ कि मा कसम यार। अनि पठाउलाई चाहिँ मलाई रिसै उठेर मैले अनलाइनै बसेर हिँडेको हो। पठाउ चाहिँ ओभर खतम छ कि मा कसम है। सिधा कुरा भन्नु पर्दाखेरि यसले राइड दिन त दिन्छ, तर कस्तो ठाउँमा गएर दिन्छ भन्दाखेरि तर 1-2 घन्टाहरू कुराएर दिन्छ क्या। अनि मैले पनि यसलाई चेताउन आउँछ नि त नि, म पनि त्यस्तै खालको मान्छे होइन, आलु जस्तो मान्छे के अरे त्यस्तै भएर चेताइदिन सक्छु है म पनि, जसले जस्तो गर्यो त्यसलाई त्यस्तै गरिदिने हो। अनि पठाउनलाई मैले अनलाइनै छोडिदिएको, अनि राइडै नदिएपछि त होइन त्यो एप अनलाइन बसे पनि अफलाइन बसे पनि कुरो एउटै हो भनेर अनलाइन छोडिदिएको। यसो यस्तो बेला चाहिँ राइड लाग्दिन्छ कि, अनि त्यही भएर तनाव हुन्छ होइन। अनि ठिकै छ भनेर टक्क लिन जाँदैछु है। अनि हो तपाईँ नै शिवचोक, शिवचोक हजुर हजुर,
शिव चोकमा फुल पसल छ नि।
ठ्याक्कै शिवचोकमै हो?
यो चाबी लगाइ म तपाईँलाई नम्बर दिन्छु ल।
ए हुन्छ हुन्छ,
यो त्यो पानीपुरी बेच्ने केटाको पसल छ।
ए नम्बर दिनु न मलाई।
50 रुपियाँ एक्स्ट्रा दिएछ है, नदिनु ल।
ए हुन्छ हस्, thank you दाइ, हस् हस् हुन्छ हुन्छ हस्। ल ल है त, मैले यो राइडमा होइन 70 रुपियाँ पाएको थिएँ होइन, यसमा पनि हेर्न सक्नुहुन्छ 50 रुपियाँ मैले एक्स्ट्रा पाएँ है। एकदम खुसी लाग्छ यस्तो टिप्स दिनेहरू मान्छे चाहिँ होइन, आमा कसम हेर त एउटा चाबीको लागि हेर्नु न, अब 70 रुपियाँ भएको थिएन भने मैले 70 मात्र दिएको भए भने म खुसी हुन्थेँ नि त। 120 रुपियाँ यहाँ दिनुभयो होइन, 50 रुपियाँ टिप्स, म झन् खुसी भएँ है। ठिक छ। हेलो, यो चाबी पठाउनु भएको थियो ए मैले भयो, म पसलमै दिइसकेँ त। हुन्छ हस्। अँ हुन्छ, ए मैले पसलमै दिइसकेँ दाइ। हजुर हजुर हुन्छ हस् हस् दाइ। ल मेरो यो राइड पनि कम्प्लिट भयो है त। 120 दिनुभयो, 80 अनि 120 दिनुभयो, 1200 भएछ टोटल। अब गएर खाजा खान्छु अनि निस्किन्छ है त। म 70 रुपियाँ छ होइन, 1.5 प्लेट मोमो खाने जाने हो अनि टक्क लाएर। ल मैले मोमोसम्म त खाएँ होइन, तर राइड नै लागेन कि। मोमोसम्म खाएर बस्दा समेत पनि राइड नलागिसकेपछि के गर्नु होइन। मलाई थाहा थियो पठाउले राइड दिँदैन भनेर, त्यही भएर म खाजा त खाएँ है। अब कताको राइड लाग्छ हेरौँ, तपाईँहरूलाई म भनि नै हाल्छु है त। अहिलेसम्म राइड लागेको छैन, यत्रो भयो यार, कति भयो भन्दै रोक्ने, 15 मिनट भयो मैले ठ्याक्कै राइड सकेको, त्यति बेलादेखि राइड लागेको छैन, 15 मिनट भइसकेको छ है। ल राइड एक्सेप्ट रेडी है, सनराइज किड्स। कतापट्टिको राइड लाग्छ यताबाट थाहा छैन है। राइड नै अहिले होइन, यो इनड्राइभ चाहिँ अलि होसियार गरेर गर्नु है, पुरा हाई रेटमा कहिले पनि दिएको छैन, कुनै कुनै चाहिँ दिन्छ नत्र दिँदैन है। आफूले राइडरहरू सबजना मिलेर हाई रेट हान्यो भने सबै हाई रेट नै पारिदिन्छ कि, त्यही भएर सो राइडरहरू लो रेटमा नउठाउनु होला है त। ल बल्ल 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 गरेर 166 रुपियाँको राइड लाग्यो। जानुपर्ने कहाँ हो मलाई केही पनि थाहा छैन होइन। महादेव लेखेको छ, महादेव कतापट्टिको महादेव हो। न्यू स्याङथाङ क्याफे भूमि सेर, मैले बुझ्दिनँ फेरि, यसलाई त हान्दिनँ नि बेरसम्म यार। तपाईँ हेर्दै म भर्खरै फोन गरेको थिएँ नि फुटसल भनेर, यही नि हो। रोक्नु कता हेर्नै पर्छ मैले पनि, बेला न बेला नेट स्लो हुन्छ हौ फेरि। ए अघि म यहीँ थिएँ नि, तपाईँ नै हुनुहुँदो रहेछ। ल भन्नुहोस् न,
पेमेन्ट गर्नुभएको थियो?
गर्नु भएको छैन।
कति
170।
70 आएको त?
हजुर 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 आइसक्यो आइसक्यो त्यही।
170 आएको।
ल हस्, thank you. हजुर 80,000मा किने, 80,000मा किने। होइन होइन, गोप्रो हिरो 13 हो, हिरो 13 हो। लिमिट हुन्छ, ब्याट्री फेरिरहनुपर्छ। टिकटक त्यस्तो राम्रो हुँदैन, भ्लगिङलाई मात्र राम्रो हुन्छ यो। क्वालिटी राम्रो आउँदैन नि त फेरि। हजुर हजुर। अँ ल है त, हेर्न सक्नुहुन्छ है। म चाहिँ अब त्यो 56को राइडमा उहाँलाई मैले 55 मात्र हालिदिनु भनेको थिएँ, उहाँले मलाई 60 रुपियाँ हालिदिनु भयो है। अनि अहिले चाहिँ म धेरै दिनपछि टोटलमा राइड लागेको छ 120 रुपियाँको। अब यसमा डिस्काउन्ट हुन्छ कि टोटलमा चाहिँ, टोटलमा लगभग 2 महिना 3 महिनापछि नै हाने होला यार राइड। त्यो राइडै पाउँदैन के गर्नु होइन। अब पठाउ हानेर टु टु गर्दै बस्छ, अब त्यति बेला उठाउने कुरा भएन है। अनि यो चाहिँ हाम्रो येल्लो पोगाडो कि के भन्ने ठाउँमा जानुपर्ने छ कि, उतै नयाँ के अरे न्यु रोडतिरै हो है। अनि सरर जाउँ, अनि त्यहाँ गएर तपाईँहरूलाई कहाँको राइड लाग्छ है, कति के हुन्छ सब देखाइ नै हाल्छु म। ल उहाँ अगाडि हुनुहुँदो रहेछ त्यो एलजी बतायो नि त।
कान्तिपथ दमक।
हजुर हुन्छ हुन्छ हस्।
ए गोप्रो सहित छ हाम्रो त।
के भन्दै हुनुहुन्छ उहाँले?
गोप्रो किनेर लिएर आउनु भन्छ। लाइभ हो क्या हो?
होइन रेकर्ड भइरहेछ दाइ, रेकर्ड भइरहेछ, रेकर्ड गर्दा हुन्छ नि होइन?
हजुर, ए के ब्लगहरू पनि गर्नुहुन्छ?
हजुर हजुर, तपाईँको रेकर्ड गर्न मिल्छ नि होइन?
हजुर,
रेकर्ड गर्न मिल्छ नि तपाईँको?
राम्रो पनि हो।
अँ
होइन, एउटा कसो हुन्छ नि, मलाई चाहिँ के लाग्छ, भ्लग मात्र पनि भयो, प्लस आफूलाई सेफ्टी प्रुफ पनि भयो नि त, हो कि होइन?
हजुर हजुर, अँ हो नि दाइ, हजुर।
किन तपाईँको यो त काम भयो, फुल ड्युटी तपाईँ रोडमा दौडिनुहुन्छ।
अँ अब के गर्यो, अरूले हान्यो भने पनि ठ्याक्कै देखिन्छ।
होइन, बाई मिस्टेक आफ्नैबाट एरर भए पनि भन्नु पायो, अरूले आफूलाई के गर्यो भने भन्नु पायो क्या, हरेक कुरा अप्रुभ हुन्छ क्या।
अँ अँ त्यो चाहिँ हो। हेर्न सक्नुहुन्छ है, मेरो चाहिँ अहिले टोटलमा राइड कम्प्लिट भइसकेको छ र टोटलमा राइड कम्प्लिट भएर मेरो अर्को राइड लगाइसकेको छ है। इनड्राइभमा 75को लागेको छ। यो चाहिँ डेलिभरी राइड हो। अब के सामान लानुपर्ने उहाँ गएर हेरौँ होइन, उहाँले सामान भन्नुभएको छ। अनि त्यही हो, मान्छेहरू होइन सबै राम्रै पर्छन् भन्ने पनि छैन, सबै नराम्रो पर्छ भन्ने पनि छैन। अहिलेको दाइ हाम्रो एकदम राम्रो के पुरा होइन, एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ। मलाई लास्ट मन पऱ्यो उहाँको बोली वचन हुँदैन, मान्छे इम्प्रेसन हुने नि त्यहीँबाट हो नि त, बोली वचनबाट नै हो। हजुर अँ त्यो सामान मात्र ल्याइदिने होइन?
ठ्याक्कै त्यहाँ अगाडि गएर फोन गर्नु है।
हुन्छ हुन्छ, त्यही नम्बरमा होइन दिदी?
हजुर, त्यहीँ हालिदिन्छु।
यो यहीँ भएको नम्बरमा होइन? हुन्छ हस् हजुर हजुर
क्यामेरा स्यामेरा लिएर भाइ भ्लगिङ सगिङ पनि गर्छ कि क्या हो?
हजुर हजुर दाइ, आउनेछु दाइ, हाल्न मिल्छ नि होइन?
हो, आउँछ कि छैन अहिले? ए ल, यस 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 डेफिनेटली। के हो भाइको उसको नाम?
मेरो नेवार मोटो भ्लग छ दाइ, नेवार मोटो भ्लग।
के अरे, के अरे? नेवार मोटो?
हजुर ए हुन्छ हस्, thank you दाइ, हस् welcome.
ए ल, भयो भयो, राख राख।
ल ल यो 75मा है 100 रुपियाँ दिनुभयो उहाँले। यो चाहिँ मेरो आइफोन डेलिभरी थियो है, मलाई थाहा थियो फिक्स नै हो, आइफोन डेलिभरी नै हो, फिक्स्ड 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 है, ठिकै छ। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले मेरो 87को राइड लागेको छ यताबाट। कता जानुपर्छ मलाई केही पनि थाहा छैन है, सिर्फ 87को राइड चाहिँ लाग्यो। के पो म्युजियम देखाइरहेको थियो भने त्यो छाउनी म्युजियम त होला नि, अरू त यतातिर म्युजियम त कुनै छैन, नजिकै 3 किलोमिटर देखाएको थियो। अनि मैले चाहिँ पठाउमा अनलाइनै बसेर हिँडेको छु है अहिले चाहिँ। ल है त 66 रुपियाँको राइड लाग्यो है ठ्याक्कै। अनि यहाँ चाहिँ ट्राफिकले खै के चेकिङ हो कि के हो, स्टिकर सिस्टिकर टालिरहेको देख्छु है जहिले पनि। आज धेरै ठाउँमा देखिसकेँ कि मैले, के हो कस्तो हो त मलाई केही पनि थाहा छैन होइन। अनि I don't know what is see. त्यही त मलाई त रोकाउँदै रोकाउँदैन हौ, क्यामेरा देखेर यी के भएर है।
5वटा भन्दा धेरै मैले फेस गरिसकेँ कि आज यस्तो ट्राफिकहरू बसेर खै के के चेक गरेको कि के टालिरहेको थियो कि यस्तोमा। अनि मलाई पनि गर्ला नि त भनेर मैले पनि देखाउँछु नि त भनेर भन्छु होइन, चेकै गर्दैन यार। हेर्नु ल यार, यस्तै पानी लगाइरहेको छ कि। त्यो गाह्रो छ यार काठमाडौँमा पनि, पानीको बिजोग छ काठमाडौँमा। सरकारले बुझ्दैन होइन, सरकारले बुझिदियो भने त चट्ट लगाएर सजिलो हुन्थ्यो नि यार सबजनालाई। ल फाइनल्ली फेरि 100 रुपियाँको राइड लगाइसकेको छ होइन चट्टपारामा। 99को हो, उहाँले मलाई 100 रुपियाँ त दिइहाल्नुहुन्छ होला होइन, त्यस्तो लोभी छैनन् होला भन्ने आशा छ है। जे पनि हुनसक्छ अब, लोभले लाभ, लाभले विलाप पनि हुन्छ होइन। खै त खै ट्राफिक जाम, सिधा जान पर्ने मलाई। क्र्याक्कै विद्युत प्राधिकरणको अगाडि गाडी राखेको ठाउँमा भन्नुभएको थियो होइन। हेरौँ कतापट्टि हुनुहुन्छ। ल डाँडागाउँ पुलिस स्टेसनमा गएर भेटौँ ल। हजुर है, डाँडागाउँ होइन त, डाँडागाउँ पुलिस स्टेसन। इनड्राइभको 100 रुपियाँको राइड सकिएको थियो होइन, अनि त्यो सकिनु साथ मेरो अर्को राइड चाहिँ होइन फेरि 89को लगाइसकेको छ पठाउमा। पठाउलाई चाहिँ मैले उतैबाट अनलाइनको अनलाइन छोडेर आएको होइन। ठ्याक्कै कति भने चाहिँ मैले 3 बजे खाजा खाएको, 4 5 2 घन्टा भयो। त्यो 2 घन्टामा बल्ल बल्ल पठाउको अहिले बजिरहेको छ क्या। साँच्ची हो त, पठाउ त लास्ट खतम यार, लास्ट खतम पठाउ। ए पठाउ त होइन पुरा यसले त जिन्दगी मात्र गऱ्यो भने त जिन्दगी धराप पारिदिन्छ भनेको साँच्ची नै। कमाइ नै नभए जिन्दगी धराप भयो नि त होइन। अहिले चाहिँ इनड्राइभमा 193को राइड लागेको छ है। मैले हाई रेटमा उठाएको हो। तपाईँहरू पनि इनड्राइभ गर्दै हुनुहुन्छ भने चाहिँ सबै हाई रेट मात्रै हान्नु है, लो रेटमा चाहिँ नउठाउनु भन्छु है म चाहिँ। किन भन्दाखेरि लो रेट उठायो भने झन् बानी बिग्रिन्छ र कस्टमरको जहिले नि रेट सेमको सेम हुन्छ। अनि यो एपमा त्यो घटबड देखाउँदैन कि त्यो। सो जहिले पनि उठाउँदाखेरि हाई रेट मात्र हानेर उठाउनुहोस् है त गाई।
कत्रक्क गरौँ अब हेर्नु।
ए त्यो मेरो ब्रेक गराएको, ब्रेक गराएको। हेलो, लोकेसनमा हुनुहुन्छ दिदी?
हेलो। ए म ठ्याक्क यही अफिस अगाडि नै छु।
ए हुन्छ हुन्छ, म आइहाल्छु। हस् 195 ल भन्नुहोस् त। हस् thank you. 195, 112को राइट लिन जाँदैछु होइन चट्टपारामा। उहाँ चाहिँ कुसुन्टी जान पर्ने रहेछ। ल यता चाहिँ मेरो 112 रुपियाँको राइड थियो, उहाँले मलाई 115 रुपियाँ दिनुभयो। र योसँग मेरो पठाउमा भनेको चाहिँ तपाईँको 7 ट्रिप कम्प्लिट भइसकेको छ। अनि इनड्राइभमा चाहिँ कति ट्रिप कम्प्लिट भयो भन्दाखेरि इनड्राइभमा चाहिँ 12वटा ट्रिप कम्प्लिट भयो है। त्यही हो, खासै राइड चाहिँ लागेको छैन है। अहिले चाहिँ 6 बजेर 26 मिनट गएको छ, म बिहान 11 बजेर 30 मिनटमा निस्केँ है। 12 1 2 3 4 5 6 7 घन्टा भयो। 7 घन्टामा चाहिँ टोटल कति कमाइएछ त भन्दाखेरि 7 घन्टामा चाहिँ मैले आज 2405 कमाएको छु है। कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ होइन। यसमा चाहिँ तपाईँहरूले कहिले पनि कम्पेयर नगर्नु है। हिजो मेरो लास्ट खतम भएको थियो राइड होइन, हिजोको पनि भिडियो हेर्नु होला। र आजको पनि भिडियो हेर्नुलाई आज चाहिँ अलिकति राम्रो भएको छ, हिजो चाहिँ अलिक नराम्रो भएको छ है। सधैँ एकै नास हुँदैन। ल अहिले चाहिँ ठ्याक्कै होइन तपाईँको 120 रुपियाँको राइड सकिएर अर्को पठाउमा राइड लाग्छ है 56 रुपियाँको। यस्तो खाते पठाउँछ मासलाई है, राइड दिन दिन्छ अलिक ढिला ढिला दिन्छ है, ढिला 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 त्यही पनि यस्तो सस्तो सस्तो राइड दिन्छ कि ठिक्क। यस्तो गर्नु फाइदा कि नगर्नु फाइदा यार, यस्तो यस्तो है। मेरो कुनै दिन यहाँ झगडा परेको थियो यार महाकसम। फेरि जङ्गी हो म पनि होइन, त्यो पनि जङ्गी परेछ, दुईजना जङ्गी जङ्गी परेपछि त सकिहाल्यो नि होइन। तपाईँ हेर्नु दिदी? अँ भइसकेको छ, हस् thank you दिदी।
ल म चाहिँ स्टाफ पे पर्नु भयो जस्तो छ है। यस्तो यस्तो पनि राइड पर्छ है, नपर्ने चाहिँ होइन। त यस्तोमा पनि हामीलाई खासै घाटा चाहिँ लाग्दैन है। वान अब यता हेर्नु न 56को 56 नै पाएँ मैले। अब मैले 55 मात्र काउन्ट गर्छु ल, डिस्काउन्ट हो नि त नि, 55 मात्र काउन्ट गर्छु यसलाई ल। 25 तपाईँहरूलाई आइसक्यो है त, आइसक्यो। 135 रुपियाँ ठिक्क र यतै 8 किलोमिटर छ, यता कति किलोमिटर छ, 5 किलोमिटर छ ल, ठिकै छ। मेरो 135को राइड लाग्यो है पठाउमा। चन्द्रगिरी 3 थाना भन्ने ठाउँमा जानुपर्ने छ, ठिकै छ, गइदिउँ। मेरो चाहिँ राइड नलागिसकेपछिको गर्ने निन्जा टेक्निक त यही नै है, फ्री लिङ्क ओल्ड लिङ्कको फ्री वाइफाई कनेक्ट गर्ने अनि टक्क लाएर यस्तो गर्ने होइन, अनि राइड लाग्छ कि। यो चाहिँ मेरो निन्जा टेक्निक हो है, तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। ल मैले भने नि त, ल हेर्नु 115 रुपियाँको राइड आयो नि त। निन्जा टेक्निक कस्तो लाग्यो मेरो निन्जा टेक्निक? तर जानुपर्ने भालुटार। भालुटार भनेको कता भयो है? रोक्ने भयो है। म यता भालुटार भन्ने ठाउँमा छु है। भालुटार भालुटार थुक्क। अनि यो चाहिँ मैले पठाउमा राइड लिएर आएको थिएँ। पठाउले चाहिँ मलाई यस्तो यस्तो ठाउँमा पठाइन्छ कि जिन्दगीमा पहिलोचोटि आयो यो ठाउँ चाहिँ म, भालुटार भन्ने ठाउँ। यस्तो ठाउँ पनि रहेछ भन्ने मलाई आजै मात्र थाहा भयो है। धेरै माथि आएको छु कि। अब यताबाट राइड पाउँदैन, डाटा त चलेको छैन, राइड त के पाउला भन्ने आशा छ। अब जान्छु मुनितिर तलतिर जान्छु है। ए 115 रुपियाँको राइड थियो, उहाँले मलाई 120 रुपियाँ हालिदिनु भएको छ है। त्यो पनि यहाँ टिपिहाल्नु पर्ने हुन्छ। 2835 त भएछ, के गर्नु अब यताबाट राइड लाग्दैन है, 100% थाहा छ। ल आमामा यार, मलाई यहाँबाट राइड लाग्छ भन्ने आशै लागेको थिएन यार, महाकसम 180को राइड लाग्यो भनेको त यताबाट राइड लाग्छ जस्तो आशा लागेको थिएन है। 180को राइड पिकअप बोनस 16 रुपियाँ छ है, किनकि जानुपर्ने 1.5 किलोमिटर छ क्या यताबाट। अनि टक्क लाएर महाकसम जिन्दगीमा पहिलोचोटि माथि आएको, त्यही पनि राइड चाहिँ लाग्यो। एक मिनट पनि कुर्नु परेन यार, त भाग्यमानी हो कि म त, महाकसम म आफूले आफूलाई भाग्यमानी मान्नु पऱ्यो यार। यस्तो रमाइलो पलहरू छ आमा। हेर्नु न view, look at the view है, पुरा यस्तो धेरै माथि छ कि म यो नागार्जुनको सबभन्दा टपमै होला क्या। महाकसम यहाँभन्दा माथि बाटै देखाएको छैन क्या, त्यस्तो ठाउँमा त। ल हेर्न सक्नुहुन्छ काठमाडौँ छ स्वयम्भू त हौ, स्वयम्भू त्यता छ होइन। अनि अर्को कता कता के के छ मलाई केही थाहा छैन कि पुरा होइन। आमा दिउँसोमा झन् कस्तो नजारा होला क्या यताबाट। ल है त, मेरो चाहिँ अहिले 88को राइड लागेको छ होइन। तरकारी बजारको गेटमा छु भनेको छु, म यतै आउनुहुन्छ भन्नुभएको छ है, यतै बस्दै गर्नु भनेको छ। ठिकै छ, बसौँ होइन। त मैले अहिले भर्खर 88 रुपियाँको राइड लिएर आएको थिएँ होइन, उहाँले मलाई 100 रुपियाँ दिनुभयो है। अनि अब यता अर्को राइड पनि लगाइसकेको छ पठाउमा, 95को राइड लाग्यो है। अहिले तोपमै जानुपर्ने हुन्छ कि हामी। अब मैले अघि नै राइड एक्सेप्ट गरेको हो है। अनि त्यही त अहिले चाहिँ मैले त यार बाटो भएर अहिले अगाडि अगाडि नै अनलाइन बस्दिने गरेको छु कि, त्यसैले पनि अलिकति मलाई गाह्रै बनाउँछ यो पठाउले चाहिँ सरर लाएर। अब अहिलेसम्म त राम्रो राम्रो कस्टमरहरू परिरहेको छ होइन, नत्र अघि मैले कहाँबाट राइड एक्सेप्ट गरेको भन्दाखेरि यही पुलबाट के, जरङ्गोको पुलबाट राइड एक्सेप्ट गरेको हो है। ल है त, यो पनि 94को राइडमा उहाँले मलाई 100 रुपियाँ दिनुभयो है। ठिक छ, योसँग चाहिँ मेरो टोटल 14 ट्रिप भएछ, ए 12 ट्रिप भएछ है पठाउमा। अनि त्यही हो, पठाउमा राइड नलाग्ने होइन लाग्छ, तर अलि ढिलो लाग्छ है। प्लस 100 रुपियाँ हानिहालौँ न, 3215 भएछ। ल है त, आजको फाइनल इन्कम तपाईँहरूलाई म देखाइ नै हाल्छु है। म ठ्याक्कै बिहान 11 बजेर 30 मिनटमा निस्केको, अहिले चाहिँ ठ्याक्कै 9 बजेर 31 मिनट गएको छ है। कति भयो भन्दाखेरि चाहिँ 12, 11 बजी निस्क्यो, 12, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 भनेपछि ठ्याक्कै 10 घन्टा भएछ है त। 10 घन्टामा चाहिँ मैले कति कमाइएछ त भन्दाखेरि हेर्न सक्नुहुन्छ है, 3520 रुपियाँ कमाएको छु 10 घन्टामा। अनि यसमा मैले खाजा खाएको पनि त्यही 10 घन्टाभित्रै मैले खाजा खायो है। 10 घन्टाभित्रमा 3520 रुपियाँ कमाएको कस्तो हो एकचोटि कमेन्ट गरिदिनु होला होइन। अनि जो जसले मेरो भिडियो लास्टसम्म हेर्नुभयो सबैजनालाई धन्यवाद छ र लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला है त। आजको लागि यति नै।